त्यो एउटा मैले पढाउँदै गरेको कलेजमा 40 देखि 45 जना विद्यार्थी आउनुहुन्छ। उहाँहरू त्यो विद्यार्थी भाइ बहिनीहरू एउटा टिचरले एउटा पिरियड सकेर अर्को पिरियड आउने बेलाको त्यो 2-4 मिनट समय त्यहाँ लिजर हुन्छ। त्यो बेलाको त्यो बच्चा, त्यो विद्यार्थीको मुहारमा भएको खुसी म आफूले पनि व्यक्त गर्न सक्दिनँ। तर जब हामी त्यहाँ जान्छौँ अध्यापन गराउनको लागि, अनि उनीहरूलाई दिमागमा हरेक खालको टेन्सन आउँछ, काहीँ नभएको बिराम त्यहाँ लाग्छ, कसैलाई हाई आउँछ, कसैलाई त्यहाँबाट उठेर कतिखेर बाहिर जाउँ जस्तो लाग्छ। यहाँहरूलाई अहिले मैले बोल्दा त्यस्तै लागिरहेछ हैन? अनि विद्यार्थी भाइ बहिनीहरूलाई अहिले मैले यहाँबाट भनेर सुन्नुहुन्न, हामीले धेरै प्रयास गर्छौँ क्लासमा सम्झाउनलाई भाइ बहिनीहरूलाई कि उनीहरूको चाहिँ ध्यान त्यो टिचरले पढाएको कुरामा जाओस् भन्नको लागि। र मैले यहाँ बुझाउन खोजेको कुरा, हजुरहरूले यति दिनभरिको समय आफ्ना नानीहरूको प्रस्तुति अवलोकन गर्न छुट्याएर आइसकेपछि यो कार्यक्रममा बोल्ने सबैभन्दा खराब बानी हो, तर हामी टिचरले चाहिँ यहाँहरूलाई थोरै 15 वर्ष अध्यापन गराउँदाको अनुभव यहाँ सेयर गर्न मैले खोजेको मात्रै हो। हजुरहरूको सानो सहयोगले गर्दा विद्यार्थी अनि विद्यालयको त्यो समन्वय मिल्यो भने विद्यार्थी अगाडि बढ्न केही समय लाग्दैन। एउटा उदाहरण, बिर्तामोड नगरपालिकामा जम्मा 100वटा भन्दा धेरै विद्यालयहरू छन्, जम्मा 18वटा सामुदायिक विद्यालय छन्, 43वटा संस्थागत विद्यालय छन् जुन चाहिँ कक्षा 1 देखि 12 बिबिएससम्म चलेका छन्, कुनैमा मास्टर्स डिग्रीका क्लास पनि चलेका छन्। अनि अरू सानो यो इसिडी प्राइमरी मन्टेसोरी भनेर मन्टेसोरी माध्यमबाट चलेका स्कुल पनि 32-33वटा गरेर मोटामोटी 100वटा विद्यालयहरू छन्। त्यो 100वटा विद्यालयकै सबै विद्यार्थीको कुरा मैले गर्नु पर्दाखेरि अहिले विद्यार्थीलाई सबैभन्दा साह्रो काम भनेको पढ्न। कुनै हालतमा विद्यार्थीहरूको त्यो ध्यानाकर्षण गरेर त्यो 40 मिनटको समयमा उसलाई कुरा बुझाउन टिचरले नसक्ने अवस्था भइसक्यो। यो नसक्ने कुरा जानकारी गराउन पनि मलाई मन लाग्यो। अब कसो गर्ने त? टिचरले त धेरै प्रयास गर्यो, गरेको छ, बारम्बार ट्रेनिङ गराएको छ। हिजो अस्ति भर्खर 15 वर्ष भइसक्यो पढाएको मैले पनि लिडरसिपको एउटा ट्रेनिङ भएको थियो नेतृत्व विकासको लागि। त्यो किन गरिँदै थियो भन्दा बालबच्चालाई कसरी पढाइमा राम्रो बनाउन सकिन्छ भन्ने अभिप्रायले त्यो ट्रेनिङ गरेको थियो, गराएको थियो। इटहरीमा भएको थियो। कोशी प्रदेशभरिका विद्यालय सञ्चालकलाई त्यहाँ बोलाएर त्यो ट्रेनिङ गरेको थियो। त्यहाँ एउटा क्यानाडाबाट मान्छे आएको थियो, एउटा इङ्ल्यान्डबाट आएको थियो र दुईजना काठमाडौँबाट प्रोफेसरहरू आउनु भएको थियो। उहाँहरूले पनि यही समस्या बताउनु भयो, मेरो छाती यति शीतल भयो, त्यो दिन जति शीतल कहिले पनि भएको थिएन। किन उहाँले पीडा बोलिदिनु भयो हाम्रो टिचरहरूको। र यहाँहरूले एउटा सानो सहयोग हेर्नुहोस्, अब कहिलेकाहीँ विद्यालयमा समस्या पर्छ, समस्या पर्दाखेरि के हुन्छ भने अभिभावकको क्यारेक्टरिस्टिक आफ्नो विशेषता फरक फरक हुन्छ। सानो एउटा केही काम बिगार्यो भने कोही अभिभावक पाखुरा सुर्केर आउनुहुन्छ, धन्य यहाँ त्यो खालको अभिभावक हुनुहुन्न रहेछ। पुण्य सरले एकै दिन भन्नुहुन्न त। हामी 43वटा विद्यालयको नेतृत्व गरेर म अहिले अध्यक्षता गरिरहेको छु। धेरैवटा स्कुलको समस्या आउँछ, तर यहाँ अभिभावकले त्यसरी गुनासो गरेको कुनै कुनै समयमा सरले भन्नुहुन्न। यहाँहरू एकदमै बुझ्ने अभिभावक हुनुहुँदो रहेछ। मेरो तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। एउटा कुरा चाहिँ म फेरि पनि जोड्न चाहन्छु, यहाँहरूले अहिले गरेको लगानी, यो नानी बाबुलाई गरेको लगानी, यसको रिटर्न, यसको प्रतिफल आजै भोलि नै आउँछ भन्ने हुँदैन, केही समय लाग्छ। तर त्यसको लागि त्यो सही बाटोमा गएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ यहाँहरूले निरन्तर विद्यालयलाई ढकढकाइरहनै पर्ने हुन्छ। हामीले अलिकति पैसा बुझाएकै छ, पैसा बुझाइसकेपछि सम्पूर्ण जिम्मेवारी विद्यालयकै हुन्छ भन्ने अभिप्राय यदि यहाँहरूले त्यो मानसिकता चाहिँ सुन्दर मानसिकता त्यो बनाइदिनु भयो भने अब नानीहरूले पढ्दैनन्। मेरै नानी पनि कक्षा 5 मा पढ्छिन्, त्यो होमवर्क गर्दा पनि यो मोबाइल भएन भने हुँदैन। यहाँहरूलाई जानकारी म दिन्छु एउटा, यहाँ एउटा च्याट जीपीटी भन्ने एप्स हुँदो रहेछ। सरहरूले दिएको होमवर्क क्वेसन त्यहाँ राखिदियो भने एन्सर त्यहाँ भन्छ, दिन्छ, उसले आफै दिन्छ सबै। सरर त्यो मोबाइलबाट सर्लक्कै सार्ने हो, लेख्ने हो। होमवर्क सकेपछि पहिला पहिला हामीले असार सकेर साउन 1 गते त्यो मैजारो गर्ने कार्यक्रम भए जस्तै लाग्छ उसलाई त्यो दिनको होमवर्क सक्दाखेरि। टिचरले दिएको होमवर्क सक्यो भने मैजारो सक्यो, खेतीपाती सक्यो उसलाई त्यो एक दिनको लागि। अब त्यस पछाडिको उसको एक्सप्रेसन हेर्ने हो भने अहिले यहाँ बच्चाले सुनेको छैन नि त, कसैले बुझ्दैन पनि। अलि 9-10 कोले परबाट हेर्दै पनि हुनुहुन्छ, यो बाटोबाट हामीलाई भरे बाबुआमाले अब मजाले दिने भए भनेर सोच्दै होला विद्यार्थीहरूले। तर म चाहिँ पहिल्यैदेखि पनि म्याथ पढाउने भएकोले अलिकति बच्चाहरूसँग अलिकति कडा नै स्वभाव मैले देखाउने गर्थेँ, तर अहिले त्यो छैन। नेपाल सरकारदेखि लिएर हरेक बच्चाको दिमागमा यस्तो कुरा घुसाइदिएको छ, बाल मैत्रीपूर्ण बनाउनुपर्छ। कति राम्रो कुरा छ, बनाउनुपर्छ, तर त्यसको पनि एउटा लिमिटेसन चाहिँ हुनुपर्छ। ऊ घरमा पनि डराउँदैन, एउटा मात्रै बच्चा हुन्छ या दुईटा हुन्छ, आमाले पनि त्यसैलाई माया गरेको छ। अझै हजुरबा हजुरआमा भएको ठाउँमा त बाउले करायो भने पनि त्यही बाउले भेट्छ। अलि पहिलाको हुन्छ नि त बाउको बाउ चाहिँ, उसले त बजाउँछ पनि। त्यसो हुँदाखेरि अब हजुरबा हजुरआमा हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ मायाको पोको नै हुन्छ क्या त्यो बच्चा चाहिँ। अनि घरमा पनि उसले गाली खानु पाउँदैन, विद्यालयमा त गर्नै हुँदैन, गर्यो भने अहिले त धेरै गाह्रो छ। मैले गाली गर्नुहोस् भन्न खोजेको चाहिँ होइन, जम्मा एउटा कुरा के जोड्न खोजेको भने विद्यार्थीलाई पढाइ लगायतका अतिरिक्त क्रियाकलापमा अगाडि बढाउनको लागि चाहिँ अनिवार्य अभिभावकको साथ र सपोर्ट चाहिँ चाहिन्छ। त्यो चाहिँ मैले जहीँ पनि बोल्नुपर्छ। कहिलेकाहीँ यहाँहरूले गाली पनि गर्नुपर्छ आफ्नो बच्चालाई, कहिलेकाहीँ माया पनि गर्नुपर्ने हुन्छ। र यसरी अब पढाउँदै जाँदाखेरि बिचमा ध्यान दिएर पढाउँछ टिचरले, पढाउनुहुन्छ टिचरहरूले। अब पढाउँदै जाँदाखेरि बिचमा बस्ने चाहिँ विद्यार्थीहरू अलि पढ्ने यसरी नै अगाडिको लाइनमा बस्नुहुन्छ, अलि नपढ्ने पछाडि बस्नुहुन्छ क्या क्लासमा पनि। अनि पछाडि बस्दाखेरि के हुन्छ त, पछाडि बस्दा उसले एउटा जापानिज भाषाको किताब चाहिँ ब्यागबाट यहाँ निकालेर राखेको हुन्छ क्या। बिबिएसमा त अब हामी जत्रै ठुलै हुन्छ नि त विद्यार्थीहरू, जापानिज भाषाको राखेको हुन्छ, कोरियन भाषाको राखेको हुन्छ त्यहाँ। उसले त्यसको क ख सिक्दै हुन्छ क्या त्यहाँनिर। अनि सोध्यो भने हामीले पनि हाम्रो करियर डेभलप गर्नुपर्ने छ सर, तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ भन्छ विद्यार्थीले। कति राम्रो कुरा छ नि होइन, कुरा त राम्रो हो। तर अब ऊ त्यो समयसम्म आउनको लागि, ब्याचलर लेभलसम्म जानको लागि यहाँहरूले अहिलेदेखि गरेको लगानी त्यहाँसम्म जोड्ने हो भने बरु उसलाई स्कुलै नपठाउने हो भने पनि उसको जीविकोपार्जन हुन्छ क्या, त्यो पैसा यदि राख्ने हो भने हो। त्यसको लागि चाहिँ अब त्यसको लागि यहाँहरूले अहिलेदेखि गाइडलाइन राम्रोसँग लिएर जानुभयो, समय समयमा विद्यालयमा आउनुभयो र कमी कमजोरीलाई सुधार्नको लागि सकारात्मक सुझाव चाहिँ तपाईँहरूले विद्यालयमा राखिदिनु भयो भने विद्यालय सुध्रिन्छ, विद्यार्थी सुध्रिन्छन्, तपाईँहरूको लगानी सुनिश्चित हुन्छ। यहाँ कुनै पनि दुई मत नै छैन। तर खालि अब विद्यालयमा दिएकै छ त्यहाँबाट हुनुपर्छ भन्ने मानसिकता हामी नराखौँ। यो विराट पोखरमा अवस्थित विष्णु भगवती स्कुल, यहाँबाट उत्पादन हुने विद्यार्थी पनि विष्णु र भगवती जस्तै हुन्न, कति राम्रो हुन्छ है। स्कुलको नामै राम्रो रहेछ, विष्णु भगवती दुइटै मिलेको रहेछ यहाँनिर। त्यसो हुँदाखेरि मैले यहाँहरूको समय अलिकति लिएँ, थोरै समय सुनिदिनु भयो। अनि हामीले प्याप्सनबाट पनि धेरै प्रोग्राम आयोजना गर्छौँ। हिजो मात्रै बिर्तामोडको 43वटा विद्यालयको कार्यक्रम यहाँ थियो, त्यसको कल्चरल प्रोग्राम भनेर गायन र नृत्य दुईटा विधामा हामीले यहाँ करिबन 100वटा भन्दा माथि प्रोग्राम यहाँ गऱ्यौँ, 43वटा विद्यालयको। त्यहाँबाट फर्स्ट हुने विद्यालयहरू अब जिल्लाको लागि जान्छ, त्यहाँबाट पनि जाने चाहिँ प्रदेशको लागि जान्छ। त्यसो भएको हुँदा योभन्दा अघिल्लो कार्यक्रममा यो विद्यालयको सानो एउटा भाइले गाएको थियो, मैले बिर्सेँ त्यो भाइको नाम, ऊ सायद यहाँबाट फर्स्ट पनि भएको थियो एउटा लेभलबाट गाएर गायनमा, त्यहाँबाट पनि हुन्छ, नहुने चाहिँ होइन। तर आफ्नो करियर डेभलपमेन्ट गर्नको लागि एकाडेमिक क्वालिफिकेसन चाहिँ अनिवार्य चाहिन्छ। कुनै एउटा खेलकुदमा गए पनि भयो, गायनमा गए पनि भयो, तर त्यसलाई सपोर्ट गर्ने टाइप्सको आफ्नो एकाडेमिक सर्टिफिकेट भएन भने भोलि काहीँ न काहीँ धोका चाहिँ पाउँछ। यो कुरा यहाँहरूले बुझिदिनु पर्ने हुन्छ र यहाँहरूले मेरो कुरा ध्यान दिएर सुनिदिनु भयो। अब धेर बोल्यो भने यसको कपाल सबै झर्छ भनेर आशीर्वाद दिनुहुन्छ। झरेको छ यो 15 वर्ष यहाँहरूकै जस्ता छोराछोरीलाई मेहनत गर्दा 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 यो कपाल झरेको। त्यसले गर्दा अब योभन्दा धेरै कपाल झार्न मलाई मन छैन। मैले अघि यहाँ तिलचन सर यहाँ हुनुभएको भए दुईटा कुरा उहाँलाई सुनाउन मन लागेको थियो। उहाँले राम्रै कुरा भन्नुभयो, विद्यार्थी आफ्नो बच्चा नबेचौँ भन्ने सेन्सबाट उहाँले दिनुभएको थियो। त्यो नबेच्नको लागि यो देशमा पनि उहाँहरूको जतिको उपसचिव जस्तो तहमा रहेको मान्छेले उपल्लो निकायलाई पुस गरेर करिकुलममा चेन्जेस ल्याउन त केही पहल गर्नु पर्यो नि। त्यसै यहाँ बोलेर मात्र त हुँदैन। मैले उहाँलाई सुनाउने मन थियो, लिएर त मैले आएको थिएँ, अलि विशेष व्यक्तित्व उहाँ हुनुहुन्छ, उहाँ जानुभयो। अब यहाँहरूलाई यति कुरा राखेँ, फेरि पनि विद्यालयले बोलाएको बेलामा यहाँ आइदिनु होला। अनि एउटा लास्टमा यहाँहरू जति रिसाए पनि आफ्नो बालबच्चालाई पढाउने शिक्षक शिक्षिकालाई सधैँ आदर गर्न यहाँहरूले सिकाइदिनुपर्छ। यहाँहरूले सिकाउनु भएन भने हुँदैन। मेरो नानीलाई पढाउने टिचरले कस्तो त्यति पनि केयर नगरेको, दिनभरि आएर बस्छ कि क्या हो यदि भनिदिनु भयो भने घरमा भने त्यो बच्चाले प्रगति गर्न निकै गाह्रो हुन्छ, हतपत गर्दैन। त्यसो हुँदा जे भए पनि यहाँहरूको नानीहरूलाई ज्ञान दिने गुरु भनेको गुरु नै हुनुहुन्छ। विषयवस्तुमा दक्ष भएर क्लासमा जान्छ क्या, बोल्न नसक्ने मान्छे त्यहाँ जाँदैन, पढाउन नसक्ने मान्छे क्लासरुममा जाँदैन। त्यसले गर्दा सम्बोधन यदि कसैलाई सम्मान पाउनु छ भने पहिला आफैलाई सम्मान गर्न पनि सिक्नु पर्यो नि। मैले तपाईँहरूलाई उदाहरणको लागि तेरो बाउको नाम के हो भनेर सोधेँ भने ताल पऱ्यो भने मैले भेट्छु नि त, राम्रै भेट्छु, तेरो बाउको नाम के हो भन्दा। अब त्यसैलाई हजुरको पिताजीको नाम के हो भन्नुभयो भने त नाम थर सबै आम्दानी जम्मै भन्नुहुन्छ, हो कि होइन? त्यसो हुँदा तपाईँहरूले सम्मान चाहिँ आफैले सिकाउने हो क्या बच्चाहरूलाई, कसलाई सम्मान गर्ने, कुन अनुशासनमा बस्ने। पहिलो विद्यालय त घर हो नि त। त्यसले गर्दा यो कुरालाई ध्यानमा राख्नु हुन अनुरोध गर्दै मैले बोलेको कुराले यहाँहरूको कोमल हृदयमा असर पर्यो भने क्षमा प्रार्थी माग्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।